दुबईमा वेटर जबको काम कस्तो हुन्छ, कति स्यालेरी हुन्छ र कसरी काम खोज्ने? रेस्टुरेन्ट वेटर अनि होटल वेटर कति फरक छ त? रेस्टुरेन्ट वेटरमा स्यालेरी भनेको 1200 दिरामदेखि 2000 दिरामसम्म हुन्छ। त्यसमा कतिपय कम्पनीहरूले खाना बस्न दिएको हुन्छ र कतिपय कम्पनीले या त रुम दिएको हुन्छ या त खाना दिएको हुन्छ, त्यो मध्ये एउटा दिएको हुन्छ। र कोही कोही कम्पनीहरूले चाहिँ दुवै दिएको हुन्छ, खाना पनि रुम पनि दिएको हुन्छ हैन। र काम कस्तो हुन्छ त रेस्टुरेन्टमा? रेस्टुरेन्ट भनेको सानसानो क्याफेटेरिया टाइपको हुन्छ कोही हैन, सानै हुन्छ रेस्टुरेन्टहरू भनेको। काम भनेको सामान्य त्यही अर्डरहरू लिने, कस्टमरहरूसँग मेनु देखाउने अनि अर्डर लिने, त्यसपछि अर्डर दिने, त्यस नर्मल काम हुन्छ। दुबईमा चाहिँ हिन्दी चाहिँ एकदम सिकेर आउनुपर्छ हैन। यदि इङ्ग्लिस सकिएन भने नि हिन्दीमा नि कुरा गर्न सकिन्छ, तर वेटरलाई चाहिँ बेसिकली इङ्ग्लिस त चाहिन्छ नै, इङ्ग्लिस जानेकै हुनुपर्छ बेसिक। किनभने दुबईमा एउटै कन्ट्रीको मान्छे हुँदैन, हरेक कन्ट्रीको मान्छेहरू आउँछ होटेलमा खाना खान हैन, रेस्टुरेन्टहरूमा। उनीहरूसँग कुरा गर्न सक्नुपर्छ, प्रायः जसो इङ्ग्लिसमा नै कुरा गर्नुपर्ने हुन्छ। ड्युटी टाइम भनेको 9 घन्टा मिनिमम कम्पनीले 9 घन्टा, नभए 10 घन्टा, 11 घन्टा हैन, कोही कोहीमा त 12 घन्टा नि हुन्छ। म्याक्सिमम कम्पनीहरूमा हप्तामा एक दिन चाहिँ छुट्टी हुन्छ, कुन दिन त्यो मिलाएर दिन्छ उनीहरूले। र मिनिमम त्यो जुन बाहिरको मान्छेहरूले खोल्नुभएको हुन्छ रेस्टुरेन्टहरू, उहाँहरूकोमा चाहिँ छुट्टी पाउने सम्भावना एकदमै कम हुन्छ। र यहाँको जस्तो लोकलहरूको अनि त्यसपछि फरेनरहरूको भयो भने चाहिँ त्यहाँनिर चाहिँ छुट्टी पाउँछ, राम्रो हुन्छ। त्यसपछि भिजा दिन्छ कम्पनीले, भिजा दिन्छ, त्यसपछि भिजा लगाइदिन्छ अनि 2 वर्षको कन्ट्र्याक्ट हुन्छ, 2 वर्ष काम गर्नुपर्ने हुन्छ। भिजिटमा आएर नि काम खोज्न सकिन्छ, अनलाइनबाट नि जब खोज्न सकिन्छ, तर अनलाइन भन्दा नि आफैले खोजेको या साथीभाइहरू मार्फत भयो भने चाहिँ अलि राम्रो हुन्छ। नभए एजेन्टहरू पनि हुन्छन्, एजेन्टहरू चाहिँ धेरै चाहिँ फेरि फ्रड नै हुन्छन्, धेरैले चाहिँ पैसा मात्रै खाइदिने, त्यस्तो धेरै केसहरू भएको हुन्छ यहाँनिर चाहिँ हैन। पैसा खाइदिने, काम लगाइदिने, 2-4 दिन काम गर्छ अनि त्यसपछि रेस्पोन्स दिँदैन, फोन नउठाइदिने, यो गरिदिने, त्यस्तो समस्या धेरै हुन्छ। त्यो चाहिँ एकदम बुझेर जानेर चाहिँ एजेन्ट समाउन सकिन्छ। र होटेल अलि ठुलो होटेलहरूमा 3 स्टार, 4 स्टार, 5 स्टार होटेलहरूमा चाहिँ अलि राम्रो हुन्छ। मिनिमम स्यालेरी भनेको 2000 हुन्छ, 2000देखि माथि 4000, 5000 हैन, 3000, 3500, त्यो उसको एक्सपिरियन्स हेरेर हुन्छ। राम्रो स्यालेरी हुन्छ त्यसमा चाहिँ र फेसिलिटी पनि राम्रो हुन्छ। ड्युटी चाहिँ 8 घन्टा हो, तर 9 घन्टा गराउँछ, 1 घन्टा बिचमा ब्रेकको काट्छ। यदि धेरै राम्रो कम्पनी छ भने हप्तामा 2 दिन छुट्टी पनि दिन्छ, नभए एक दिन त सबै कम्पनीमा हुन्छ। ठुलो 5 स्टार 3 स्टारतिर चाहिँ एकदमै राम्रो हुन्छ। त्यसमा चाहिँ तपाईँहरू त्यहाँबाट अगाडि अगाडि बढ्न सक्नुहुन्छ। स्यालेरी पछि इन्क्रिज पनि हुन्छ, पुरानो हुँदै जाँदा एक्सपिरियन्स पनि राम्रो हुन्छ। त्यसमा चाहिँ तपाईँको सुरुमै एक्सपिरियन्स राम्रो हेर्छ, उनीहरूले इन्टरभ्यू लिन्छ, त्यसपछि मात्रै सिलेक्ट गर्छ। यदि फ्रेस पहिलोपटक काम गर्दै हुनुहुन्छ यो फिल्डमा भने चाहिँ तपाईँहरू आएर होटेलमा भन्दा नि रेस्टुरेन्टहरूमा चाहिँ अलि सानोमा क्याफेटेरियातिर चाहिँ ट्राई गर्न सक्नुहुन्छ। त्यहाँबाट 1-1.5 वर्ष 2 वर्षको एक्सपिरियन्स लिएर चाहिँ पछि एप्लाई गर्ने ठुलो होटेलमा त्यसरी गर्न सक्नुहुन्छ। भिडियो हेरिसकेपछि साथीहरू लाइक पनि गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। मलाई अझै भिडियो बनाउने हौसला बढ्छ। मेरो पछाडिको भ्यू हेर्न सक्नुहुन्छ कति राम्रो देखिरहेको छ। यो नाइटमा हो, मैले नाइटमा भिडियो बनाइरहेको छु। यति गर्मीमा पनि यस्तो गर्मीमा दुःख गरिरहेको छु, त्यसको लागि तपाईँहरूले लाइक चाहिँ गरिदिनुपर्छ।